नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ हामीले मोबाइलबाट भिडियो एडिटिङ कसरी गर्ने, काइन मास्टरबाट हामीले कसरी एडिटिङ गर्न सकिन्छ त्यसको बारेमा तपाईँलाई मैले पुरा जानकारीसहित एडिटिङ गरेर देखाउनेछु। त ल अब लागौँ, ढिलो नगरिकन लागौँ काइन मास्टरतिर। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा काइन मास्टर एप्लिकेसन डाउनलोड गर्नुहोला। काइन मास्टर डाउनलोड गरेपछि त्यसलाई ओपन गर्नुहोला। काइन मास्टरलाई ओपन गरेपछि यहाँनिर तपाईँले प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर स्क्रिन छ अलग अलग टाइपको, 16:9 स्क्रिनलाई चुज गर्नुहोला। अनि यहाँनिर राइट ह्यान्ड साइडमा एउटा सर्कलमा देख्न सक्नुहुन्छ मिडिया, मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरेपछि तपाईँले यहाँनिर कुन भिडियो एडिट गर्ने हो त्यो भिडियो सिलेक्ट गर्नुहोला। मैले यो भिडियो सिलेक्ट गरेँ। अब यहाँनिर यो भिडियोलाई हामीले यहाँ काट्न चाहन्छौँ भने यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भिडियोको लेयरमा क्लिक गरेपछि ट्रिम छ, ट्रिममा क्लिक गरेपछि तपाईँले राइट ह्यान्डमा यहाँ यो लाइनदेखि यहाँनिर लाइन देख्नु भएको छ रातो, यो लाइनदेखि राइट ह्यान्डमा काट्न चाहनुहुन्छ या लेफ्ट ह्यान्डमा काट्न चाहनुहुन्छ त्यही अनुसारले राइट ह्यान्डमा काट्न चाहनुहुन्छ भने सेकेन्डवाला अप्सन क्लिक गर्नुहोला, trim to right of playhead. अनि लेफ्ट ह्यान्डमा काट्न चाहनुहुन्छ भने trim to left of playhead. मैले यहाँनिर लेफ्ट साइडमा काट्न चाहन्छु यहाँ थोरै, त यो फर्स्टवाला मैले क्लिक गरेँ, यहाँ कटिङ भइसकेको छ। अब यहाँनिर तपाईँले आफ्नो भोइस यहाँनिर रेकर्ड गर्न चाहनुहुन्छ भने भोइसमा क्लिक गरेर यहाँ स्टार्ट गरेपछि यहाँनिर भोइस रेकर्ड पनि हुन्छ। अनि त्यसै गरेर तपाईँले यहाँनिर कुनै अडियो राख्न चाहनुहुन्छ भने अडियोमा क्लिक गरेर यहाँनिर तपाईँले आफ्नो ग्यालेरीबाट अडियो सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। त्यसै गरिकन यहाँनिर लेयर छ, यहाँनिर लेयरको अप्सन, यहाँनिर तपाईँले media, effect, text, overlays, handwriting यो सबै राख्न सक्नुहुन्छ लेयरबाट। मिडियामा तपाईँले अडियो, भिडियो, फोटो जे पनि यहाँनिर राख्न सक्नुहुन्छ यसरी। जस्तो कि मैले यहाँनिर फोटो राख्न चाहन्छु भने कुनै पनि, जस्तो यो फोटो भयो, यसलाई सानो ठुलो बनाउन पाइन्छ, यहाँबाट क्रप गर्न पनि पाइन्छ यसरी। अनि यसलाई जता आफूले राख्न चाह्यो त्यता राख्न पनि सकिन्छ, ठुलो सानो बनाउन पनि सकिन्छ। यसरी लेयरबाट तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ। त्यसै गरिकन लेयरबाट तपाईँले कुनै भिडियो राख्न चाहे त्यसै गरेर भिडियो पनि राख्न सक्नुहुन्छ। अनि फेरि लेयरमा क्लिक गरेर तपाईँले यहाँनिर टेक्स्ट जुनसुकै टेक्स्ट तपाईँले लेखेर यहाँनिर राख्न चाहनुहुन्छ सानो ठुलो बनाएर भने राख्न सक्नुहुन्छ। यो टेक्स्टको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर कलर देख्न सक्नुहुन्छ, कलरको अप्सन, यसबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ जुनसुकै कलर, यो मध्येबाट तपाईँले जुनसुकै कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरेर टेक्स्ट फन्ट, यो टेक्स्टको फन्ट पनि तपाईँले सानो ठुलो जुनसुकै पनि बनाउन सक्नुहुन्छ। त्यसै गरेर यहाँनिर तपाईँले लेयरबाट इफेक्टहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले ह्यान्ड राइटिङ, कुनै ह्यान्ड राइटिङ लेख्नु पर्यो भने पनि यहाँनिर यो पेन्सिलमा क्लिक गरेर कलर पनि चुज गर्न सक्नुहुन्छ। जुनसुकै कलरमा लेख्ने हो त्यो कलरमा पेन्सिलमा चुज गरेर तपाईँले यहाँनिर जस्तो जेसुकै लेख्न सक्नुहुन्छ यसरी। अनि त्यसै गरेर तपाईँले यहाँनिर अडियो राख्न चाहनुभयो भने तपाईँको फोनको मेमोरीबाट पनि अडियो पनि राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भिडियोलाई दुईटा पार्टमा बनाउन चाहनुहुन्छ भने ट्रिम त्यो कैँची सिजरमा क्लिक गर्नुहोला अनि स्प्लिट टु प्ले गरेर तपाईँले यहाँनिर अलग अलग दुईटा पार्टमा भिडियोलाई बनाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम पनि कम थोरै धेरै बनाउन सक्नुहुन्छ तपाईँले यसरी। अनि त्यसै गरेर कलर फिल्टर पनि तपाईँले लगाउन सक्नुहुन्छ। त्यसै गरेर कलर एडजस्टमेन्ट पनि गर्न सक्नुहुन्छ यसरी। यसरी आफूलाई जस्तो चाहियो त्यस्तै बनाउन। त्यसै गरेर यहाँनिर काइनमास्टरमा धेरै अप्सनहरू छ, तपाईँले त्यो सबैलाई युज गरेर राम्रो एडिटिङ गर्न सक्नुहुन्छ काइनमास्टरबाट। अलिकति समय लाग्छ तपाईँलाई, एडिट गर्दै जानुभयो भने सबै कुरा सिक्न सक्नुहुन्छ। यसरी फोनबाट भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने काइनमास्टर एकदमै राम्रो एप्लिकेसन हो, यही भन्न चाहन्छु म। तपाईँलाई नचाहिएको भए यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ नचाहिएको कुराहरू। र यसरी नै तपाईँले काइनमास्टरबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। हवस् त आजको लागि यति नै, फेरि अर्को नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।